टिभी किन झिकाएको छ यार यसले, ला समात्ने भयो आज। हजुर लाइसेन्स
भ्यार भ्यार हुन्छ त यो, भ्यार भ्यार गर्छ त, यस्तै हो।
त्रिपल लोड मात्र हो र, सामानहरू न यता साइडमा। आम्बो हेल्पफुल रहेछ त्यो बोइ त यार। हामी फिदिम गरेर आएको गाइज।
तिर अब ससुराली बनाएर बस्नुपर्छ।
त्यति छ मेरो बेस्ट फ्रेन्ड छ भनेर कहिले पनि नबस्नु होला, सबैले एक दिन चाक हानिदिएर छोड्छ, त्यही भएर अनि गाह्रो छ नि।
बिग्रेको बिग्रेन। तपाईँले के खाने खानै गर्नुपर्छ है।
म के खानेको हाने हुली हानेर बिचरा बाइकले कति दहल पार्नु होइन, आफूले माया गरे पो यसले नि माया गर्छ त यार। दिँदैन हेर, तिम्रो लाइफ हो, तिमीले सुधार्नु पर्छ, अरूले सुधार दिँदैन क्या।
कसम भन्छु होइन, योभन्दा राम्रै मलाई हिरो होन्डा आउँछ भ्लग हेर्न मलाई।
अँ हो ल हिरो न लगाउँदैछ यार। ल मेरो ब्रो thank you. ए हेर्नु हुँदो रहेछ सरले, म ठकुरी हो क्या सर? अँ ए हलुवा कि हलुवा? ए हलुवा हो, ए अलुवा भने होला हलुवा भन्ने। सो हेलो अनि नमस्कार, welcome to my channel, guys fine. म पनि सबै सन्चै छु, भदर पनि सन्चै हुनुहुन्छ होला। अनि अब आज चाहिँ धरानदेखि फर्किन लाग्यो होइन। सो धरानदेखि फर्किन लाग्यो, आज गाईघाट बस्छु होला म। प्रिदेव बाइक बनाउनु अगाडि अगाडि गएको छ। सो बाइक बनाउनु ठाउँ यहीँ अगाडि छ होइन। अनि कतिजनाले के हो गाइज यार, भ्युज 2000 आउँछ, लाइकै आउँदैन यार। लाइक पनि हालौँ न हौ, भिडियो लाइक गरौँ, सब्सक्राइब गरौँ। अनि प्राय कुराहरू मैले सबै इन्स्टाग्राममा हाल्छु कि म कहाँ जान्छु के गर्छु होइन, प्राय कुराहरू सबै मेरो इन्स्टाग्राममा हुन्छ। सो इन्स्टाग्राममा पनि फलो गर्न नबिर्सिनु होला, सबैले इन्स्टाग्राममा पनि फलो गर्नु होला, सपोर्ट गर्नु होला, माया गर्नु होला होइन। अरू त के भन्नु मैले है। सो सपोर्ट गर्नु, माया गर्नु, इन्स्टाग्राममा फलो गर्नु गाइज। त्यो माया र सपोर्ट भन्दा अरू ठुलो कुरा के हुन्छ र होइन, होइन त गाइज। सो त्यही हो, माया गर्नु, सपोर्ट गर्नु, सब्सक्राइब पनि टक्कै सब्सक्राइब गर्नु। अब त्यही हो, यहाँबाट आज गाईघाट जान्छु। अनि अस्ति राति डर लागेर पन्चै छोडेँ, फिदिम जाँदाखेरिमा झन्डै खुकुरी हान्ने थियो, उहीँ पन्चै छोडेँ। गाह्रो छ नि गाइज, गाह्रो छ, के गर्नु। सो त्यही हो, अहिले भेट्छु अगाडि नै। त्यही हो गाइज, प्रिदेवको बाइक पनि बन्यो होइन। ल हाम्रो ब्रदर है त, ल दाजु गएको है त, टेक केयर। ल मेरो दाइ, ल दाजु, ल दाजु है त, गएको, टेक केयर। ल अब चाहिँ हामी जान लाग्यो। ल ब्रो है त, ल केटा हो, ल हुन्छ, टेक केयर है त। ल ब्रो, ल। सो त्यही गाइस, पेट्रोल पनि फुल हाल्यो है। यहाँबाट हामी जान्छौँ। जाउँ है।
कसम भन्छु होइन, योभन्दा राम्रै मलाई हिरो होन्डा आउँछ भ्लग हेर्न मलाई।
अँ हो ल हिरो न लगाउँदैछ यार। ल मेरो bro thank you so much. ल मेरो ब्रदर यार फलो गरेको, ल thank you यार, सपोर्ट गर्दै गर।
अघिदेखि नै तपाईँहरूले
ल हिरो नाम लगाउँछ, अब म काठमाडौँ जान्छु, त्यसरी बवाल
भ्लग अहिलेको छुट्याएको छु मैले। अनि म त दाइ हिन्दी सुन्नुभयो जस्तो लाग्यो क्या अहिले चाहिँ दाइ।
छैन। ल ल ल धन्यवाद धन्यवाद, सही हो। ए
हामी त यहाँको हो नि त दाइ, विराटनगरको।
ए अहिले कहाँ जानु लाग्यो?
अहिले अब घर धेरै टाढो गएको थिएँ क्या।
ए देखेर आएको क्या? देखेर आएको
हजुर यहाँ तपाईँहरू पुरै दुईजना आउँदै
म त सातो उठ्दिनँ नि, रकेट आइदिएर यार।
दाइ त पुरा बिजी छ त।
अँ त्यहाँ गर्दैछ, लेख्दैछ सर्भिसिङको, त्यही भएर।
दाइको बाइक बिचरा बिग्रेको बिग्रेन।
अनि गाह्रो छ नि।
तपाईँले के खाने खानै गर्नुपर्छ है।
म के खानेको हाने साइडको हुन्छ।
ढिलो भएर छ दाइ।
अँ जाने नि अब यार, उहाँ पुग्नुपर्छ। ल ल खिचिदिइहालौँ न है त। ल बाई बाई, टेक केयर। ल ल ल ल ल है। जोशीले रकेट हान्छ हौ फेरिमा कसम, पेट्रोल त फुल हालिसक्यो कि, अट्दैन कट्दैन जस्तो लाग्यो भने नकटाउने हो क्या, कट्यो कट्छ जस्तो लाग्यो भने कटाउँछु होइन। अब आफूलाई थाहा हुन्छ नि त कतिमा कट्छ कतिमा कट्दैन भनेर। सो त्यही हो, जोशीको बाइकको पुरै सर के अरे सोरुमले नै पुरै बबाल फेरिदिएको छ होइन। सोरुमले हो कि जोशीले पैसा तिर्यो होला, सबै वायरिङहरू फेरेको छ। सो अब चाहिँ दुःख दिँदैन होला। सो गाइस अस्ति बेलुका चाहिँ क्लियर देखेको थिएन, अस्ति बेलुका हामी यही पुलबाट आएको थियौँ यताबाट, अब आज यताबाट जाँदैछौँ होइन। यो चतराको बाटो भन्दो रहेछ यसलाई। सो त्यही हो, यहाँ यस्तो बवाल छ है, खुल्ला छ। यो चाहिँ पुरै खोलाको हो नि त। अहिले अब यो खोला अब पछि बढ्छ, अहिले बढ्दैन होइन। यहाँ अफरोड चाहिँ यहाँबाट अफरोड स्टार्ट हुन्छ, त्यस्तो हार्ड छैन, सानै अफरोड हो, नर्मल अफरोड स्टार्ट हुन्छ। सो यहाँबाट अब हामीले उली हान्नै पर्ने हुन्छ होइन, तर हानिदिनु पो भयो। उली हानेर बिचरा बाइकलाई कति दहल पार्नु होइन, आफूले माया गरे पो यसले नि माया गर्छ त यार।
आफूले नै जतनसित नकुदाइकन माया नगर्नेले कसरी माया गर्छ यार गाइज? त्यो हो नि त मेन प्रब्लम भनेको। आफूले माया गर्नु पऱ्यो नि पहिला होइन। म त माया गरेरै कुदाइरहेको छु, त्यसैले आफूले माया नगरेर उसले त माया गर्ने आश त त्यो त मिल्दैन नि त साथी, त्यो त अलिकति मिल्दैन कि, सुहाउँदैन पनि होइन। आफूले माया गर्नु पऱ्यो नि उसलाई पहिला, अनि पो उसले पनि माया गर्छ त चट्ट। हेर केटा हो, लाइफ भनेको एकचोटिको हो होइन। एकचोटिमै तिमीले कसरी लिन्छौ त्यो हो क्या। तिमीहरूले अब लाइफलाई एकचोटिमै कसरी लिन्छौ त्यो तिमीहरूमा डिपेन्ड हुन्छ। लाइफ भनेको एकचोटिको हो। हेर मरिहाल्छ भोलि पर्सि, मरेर लानु के छ र यार। लाइफ हो एकचोटिको हो, एकचोटिमा रमाइलो गर क्या। कतिपय मान्छेहरू सुसाइड गर्छ, केटीको लागि केटाको लागि सुसाइड गर्छ, के के गर्छ होइन। त्यस्तो गर्नु हुँदैन गाइज। एकचोटिको लाइफ हो होइन, आफूले गर्ने हो, अरूले गरिदिँदैन। हेर तिम्रो लाइफ हो, तिमीले सुधार्नुपर्छ, अरूले सुधारिदिँदैन क्या, बुझ्यौ नि। तिमीले आफ्नो लागि आफैले लड्ने, अरूले लडिदिँदैन। म त्यही भन्छु क्या, मैले कति भनिरहेको हुन्छु क्या, कति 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 भनिरहेको हुन्छु होइन। आफ्नो लागि हल्का सन्चो छैन है, आफ्नो लागि आफूले लड्ने हो, दुनियाँले लड्दैन केटा हो। आफ्नो लागि आफू उठ क्या, अरूलाई नउठाउ क्या। नेभर गिभ अप, लाइफमा गिभ अप पनि नगर क्या। आफ्नो लागि आफै उठ, आफै बोल होइन, गिभ अप पनि नगर क्या। तिमीहरू हो अहिलेको जल्दो बल्दो, तिमीहरू विदेश पनि नजाऊ क्या केटा हो। अहिलेको जल्दो बल्दो भन्ने तिमीहरू नै हो यार, तिमीहरूले नेपाल बनाउने हो यार, दुनियाँले बनाउँदैन। अब त्यो बुढापाकाहरू नेताहरू सबलाई हटाइदिनुपर्छ। के भन्नु भन न होइन, सोच त एकचोटि केटा हो। सब युवाहरू विदेशमा गएर अरूको देश बनाउन गइरहेको छ यार, आफ्नो देश बनाउने कोही छैन। म नि विदेश त जान्छु कि, तर यसो भिजिट भिसामा घुम्न चाहिँ जान्छु कि। मैले सोचे अनुसार अर्को देशमा के के रहेछ अनि यसो उनीहरूको देश गएर हेर्ने अनि चोर्ने होइन, अनि उनीहरूकोमा देशमा कस्तो गरिरहेको छ होइन, त्यसो अलिकति उनीहरूको लोजिक हल्का चोरेर अनि आफू नयाँ गर्ने हो क्या। आफूले गर्ने हो भने गाइस अरूले कहाँ गर्छ यार, आफूले गर्नु पऱ्यो नि हौ। त्यो त टर्निङ त उपर रहेछ यार, जङ्गल जङ्गलको बाटो छ यार। ओइ ओइ जोशीमा के गर्छ, टर्निङमा हेर्दैन मुला जोशी, अनि गाह्रो भइहाल्छ नि, टर्निङ पनि हेर्नु पऱ्यो नि होइन। मैले भने बुझ्नुभयो होला, हजुरहरूले आफैले गर्ने हो क्या, दुनियाँले गरिदिँदैन गाइज। सो हजुर आफैले गर्नुपर्छ, आफैले गर्नु होइन, आफै माथि पुग्नुहुन्छ क्या, दुनियाँले गरिदिँदैन। म चाहिँ त्यही भन्छु। ए मेरो साथी छ, मेरो बेस्ट फ्रेन्ड छ भनेर कहिले पनि नबस्नु होला। सबैले एक दिन चाक हानिदिएर छोड्छ, सबैले एक दिन चाकै हान्छ गाइज है। खोला पनि सानो रहेछ, तर अलिकति सानो खोला पनि तर्नै पर्ने हुन्छ हामीले। ब्याग भने त्यतिकै बस, त्यतिकै म मिलाइदिन्छु, त्यतिकै बस, त्यतिकै बस है, त्यो म नओर्लिउ, म मिलाइदिन्छु। तान त्यसलाई चट्ट, म झर्छु ल, भयो बस बस बस।
झर्नै पर्छ।
आम्बो यार, आम्बो हेल्पफुल रहेछ त्यो बोही त यार। कहाँदेखि हो भाइ तिमी?
फाइनली एकजना हामीले एकजना केटालाई भेट्यौँ।
सहयोग गर्ने के हो तिम्रो नाम?
मेरो नाम रोशन कटुवा।
ल साउरा टु रोशन ब्रो,
मेरो ब्रो चाहिँ मेरो हो चक्कर।
कस्तो रह्यो त यात्रा?
दामी। कता जानु भयो?
हामी उता पौडी खेलेर आएको रिसोर्टमा।
ए पौडी खेलेर आइदिएको। कति बज्यो? 3 बज्यो होला होइन?
आफ्नै त हो,
आफ्नै त हो नि। आम्बो मेरो भ्लग खुब हेर्नुहुन्छ क्या हौ, डाइलग त सब घन्टै छ त दाइलाई यार।
हेरिराखिन्छ नि, हेर्नु पऱ्यो नि त।
सही हो मेरो दाइ। So keep loving, keep supporting, यसरी माया र साथ सपोर्ट दिनु होला है। के छ र आफ्नै त हो नि गाइज। सो कोशी पुल आयो, कोशी पुल रोक्नु हो, चेकिङ हुँदैछ भनेर लेखेको रहेछ। Hello sir, hello. So guys Kosi पुल त बढेछ यार, वाइल्ड ठुलो भएछ है, हेर्न सक्नुहुन्छ यत्रो ठुलो महाकसम। ल त्यहाँभित्र त हुन्छ नि सबै खाइसकेछ नि त यार, आमा ठुलो भएछ यार पुल त। मान्छेहरूले कति मिहिनेत गर्यो होला है। वाइल्ड ठुलो भएछ त यो पुल। यो खोला बढ्दा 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 सबै जग्गा खाइदियो हो दोस्त। खोला बढ्दा बढ्दा यत्रो ठुलो भएको।
सप्तकोशी, यो अलरेडी ठुलो छ क्या।
यो साइकको फेरि यो बन्द गर्दैन अनि ब्याट्री सक्यो भनेर कराउँछ मा कसम। आम्बो यार गाइज, ल रिङ्गटो पो लाग्दो रहेछ मुला, कम ठुलो छ, ओभर ठुलो छ यार मा। ल केटीसँग गफ हान्नु लगाइरहेछ जोशी चाहिँ। ओ बिस्तारै है ट्राफिक छ। हेलो, ओ टिभी किलर झिकाएको छ यार यसले, ला समात्नु भयो आज। ला टिभी किलर झिकाएको छ यार। जय नेपाल सर,
कहाँबाट आउनुभयो?
हामी उता फिदिम गराएको सर। हजुर लाइसेन्स
भ्यार भ्यार हुन्छ त यो, भ्या भ्या गर्छ त, यस्तै हो, यही नै हो,
अँ आवाज यस्तै हो सर। हजुर यत्रै हो।
यस्तै हो।
हजुर
ए कि मोडिफाई गरेको?
छैन छैन, मोडिफाई गरेर लुकिङ ग्लास झिकेर चलाइहाल्थ्यो नि।
मेरो चाहिँ
उसको त लडेर अस्ति त्यहाँ हेर्नु न कोरिएर कस्तो भएको, लडेर त्यो एउटा झिक्दिएको।
ए
किनकि यस्तो हो नि त, ट्राफिक रुल भनेको फलो गर्नुपर्छ नि त हामीले होइन। अनि अब यहाँ लाइसेन्स बिल बुक छ सर,
बोक्नु भएको छ देखाल जानु।
मैले भर्खरै बनाएको छु लाइसेन्स है, कागजपत्रहरू पनि देखाइदिनु पऱ्यो।
बिल बुक लिनु त सर, लाउनु लाइसेन्स।
मेरो त क्यामेरै अफ भइहाल्यो यार,
हजुर हजुर नि ठकुरी हो? ए राई आलो सर। यस्तो हो क्या सर, अब यो लुकिङ ग्लासको के हुन्छ भन्दाखेरि हामीले पछाडि हेर्नुपर्छ नि त होइन, नहालेर हिँड्नुपर्छ कि हाइवेतिर चाहिँ।
ए यो भएपछि तपाईँको नाममा यो फोटो भएपछि
फाइनली अहिले चाहिँ हामी चेकिङमा पऱ्यो होइन। जस्ट हाम्रो चाहिँ गोजीमा बटुवा छ, लाइसेन्स भनेको छ बटुवामा चाहिँ हामीले लाइसेन्सहरू बोक्यौँ, लाइसेन्सको एउटा पत्र बोकेको छु। अनि यसको चाहिँ मैले चाहिँ सोरुमको कागजपत्रहरू बोकेको छु होइन। यो चाहिँ मैले दिनुपर्ने हुन्छ।
भ्लगर हो सर, भ्लगर, 4.5 लाख समथिङ छ सब्सक्राइबर।
के
भ्लगर हो क्या, म पनि भ्लगर हो, ऊ पनि भ्लगरै हो। हजुर
मैले यसको चाहिँ आधी पैसा तिरेको
हाम्रो चाहिँ यस्तो सरलाई थाहा रहेछ नि त, बुझ्नु हुँदो रहेछ नि सरले। हेर्नुहुन्छ भ्लग? यसो सर्च गर्नु है, मेरो पनि हेर्नुहुन्छ क्या हो, मेरो पनि गर्नुहुन्छ? ए
लाइसेन्स निकालिरहेको पनि क्याप्चर हान्नु पऱ्यो नि त होइन। हामी माथिबाट मजाले गर्दैन यार,
हामी त फिल्म गराएको सर। ए हेर्नु हुँदो रहेछ सरले। म ठकुरी हो क्या सर?
हो?
अँ
कहाँ लड्यो?
खोलामा क्या ऊ म पहिला गइहालेँ, ऊ चाहिँ बङ्गलामा लड्यो कि, अनि मलाई कराएको भाइरल भइदियो क्या।
ए मैले नि हेरेँ जस्तो लाग्छ त हिजो होइन?
अँ हिजो हो, हजुरले नि हेर्नु भएको रहेछ भयो। त्यसो भए त्यही हो, हामी त्यही हो क्या,
लाइसेन्स कता छ भित्र?
यतैतिर तलतिर छ
सबै झिक्नु पऱ्यो अब।
होइन, यहीँ छ, यहीँ छ। च्यातेछ कि क्या हो
खै पानीले भिज्यो कि क्या हो?
यो त नागरिकता रहेछ, यही होला सायद। लाइसेन्स चाहिँ मैले भर्खरै ट्रायल कटाएको हो कि।
साल भर्खर पास
भिडियो सबै छ सर, युट्युबमा सबै हालेछ।
ए मुलाई तिमीले मलाई मेरो भिडियो बिगारिदिनु खोजेको, त्यसो गर न।
1500 काट्नु भएको छैन?
1500 भनेको के हो यो अर्को,
1500 काट्नु पऱ्यो नि त यो पास गरेको 10 दिनपछि।
यो हामीले ट्रायल दिने बित्तिकै टापु उतातिर कुदिहालेको नि त। अनि जे होस् हामीलाई रमाइलो लागिरहेको छ। हामीले फर्स्ट टाइम चाहिँ चेकिङमा परेन हामी, अहिलेसम्म हामीलाई चेकिङमा परेको थिएन हामी।
यो 1500को बिल पनि काटिहाल्नु ल त्यो राजस्व।
लास्टको यो बोलाउँछ र नि त 10 दिन पछाडि।
10 दिनपछि त 10 दिन त कट्यो नि त।
अब तिमी जानुपर्छ आज, आजै जाऊ भन्नु पऱ्यो होइन उसलाई।
आफै जाने हो, यसको 10 दिन पछाडि जाने।
ए थाहा थिएन सर, सरी ल, जान्छौँ सर।
तर कस्तो लागिरहेको छ त यो हाम्रो बाइकले घुरघुर गर्दाखेरि?
अब
बरोबर यो मोडिफाई हो कि जस्तो लागेको थियो,
मोडिफाई होइन यो बाइक, हामीले बहुत बहुत महँगो लगाएर किनेको थियो यो, जस्ट घुरघुर बनाउनको लागि।
ठिक छ। अब सोरुमबाटै यस्तै आएको,
सोरुमबाट यस्तै आउँछ हो सर, जस्तो हजुर जस्तो बुझ्ने मान्छे भइदियो भने हामीलाई धेरै उस हुन्छ क्या।
सोरुमबाटै आएको हो नि त ठिक,
मेरो भिडियो हेर्नु भएको छ सर, एउटा ट्राफिक सरले समात्दाखेरि मेरो त यो दुईवटा साइलेन्सर किन भनेको क्या सर, मेरो यो दुईवटा साइलेन्सर किन आयो भनेको क्या ट्राफिक दाइले।
हामी मोडिफाई गरे पनि
मोडिफाई गरेकै छैन, यत्तिकै चलाएको होइन, सोरुमबाट यस्तै आउँछ बाइक।
सोरुमबाटै आएको हो नि त,
अनि
सोरुमबाटै आएको।
खुसी लाग्यो सर हजुरलाई भेटेर, धन्यवाद है। हेर्दै गर्नु, सपोर्ट गर्दै गर्नु है। Thank you sir.
हस् त,
ल सर है, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, सपोर्ट गर्दै गर्नु ल सर। हस्
खिच्न पाइँदैन परियो,
ल जाउँ जाउँ जाउँ।
तिमी जाने होला है?
हजुर सर, म ऊ गाईघाट जान्छ, भोलि त म काठमाडौँ छिर्छु।
कहाँसम्म जाने? काठमाडौँ।
हजुर
ए
भोलि त काठमाडौँ जानु पऱ्यो नि त होइन सर? अब सधैँ घुमेर नि साध्य चल्दैन, के गर्नु, कति माग्नु घरमा पैसा बाउ आमालाई।
कसरी चल्दैन म चाहिँ घरमा लगेर दिन्छु।
ल जाउँ जाउँ हिँड्न। ल सर गएको है, ल सर जय नेपाल, गएको म। हस्।
सर जय नेपाल है। सो गाइज रमाइलो भयो। जोशी त जहाँ पनि मलाई त डर लाग्छ हौ जिस्किन त यार, जोशी जहाँ पनि जिस्किन्छ यार, त्यट जहाँ पनि हौ जिस्किन ठाउँै छोड्दैन यार जोशी। उनीहरूको हेर न आम्बो ओ ल है केटा हो बाई बाई गर्छन्। एउटा सपना हुन्छ क्या केटाहरूको पनि ड्रिम बाइक चढ्ने, जोस् उनीहरूको सपना पुरा होस् चाँडै, म त त्यही भन्छु। जोशी त यार पहिलोचोटि जोशीको लाइसेन्स चेक भएको, मेरो त पहिलोचोटि होइन। बिल बुक चाहिँ मैले कसरी राखेँ भन्ने कुरा हो क्या। दाइ भन्छ त के हो गाडीबाट बिल बुक चाहिँ यहाँ यसरी राखेँ होइन, ठिक छ। मेन कुरो भने त्यही हो क्या गाइज, हो सबैजना ट्राफिक यसरी यस्तो बुझ्ने हुनुभयो भने त होइन, जे होस् हामी डट बाइकरहरूलाई, मलाई मात्र नभइकन हाम्रो यो डट बाइकर जो जो साथीभाइहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, उहाँहरूलाई मात्र नभइकन होइन हामी सबै नेपाली बाइकरहरूलाई नै सजिलो हुन्छ क्या गाइज। सरहरूले यसरी बुझिदिनु भयो भने मोडिफाई छ कि भन्नुभएको थियो होइन, त्यसको डिबी किलर त झिकेको थियो, मेरो चाहिँ झिकेको थिएन, मोडिफाई छैन नि त। यसरी बुझिदिनु भयो भने त्योभन्दा ठुलो कुरो अरू केही हुँदैन क्या गाइज। यो सबैजना ट्राफिक सरहरू यस्तै कुल भइदियो भने त अब बवाल हुन्छ नि। So thank you so much सरहरू, धेरै धेरै माया छ मेरो तर्फबाट हजुरलाई, भ्लग हेरिरहनु भएको छ भने thank you so much है। सो त्यो गाइज यहाँ चाहिँ क्या कुदाउनु आनन्द के, त्यस्तो गाडी नआउने होइन, तर यहाँ अलिकति हुन्छ नि एनिमलहरू, गाईहरू, भैँसीहरू, अनि त्यस्तोको चाहिँ अलिकति डर छ, किनकि बिचबिचमा आइदिन्छ कुकुरहरू, अनि यो डक भन्छ नि त्यसलाई, हाँसहरू होइन, सबैलाई यतिकै छोडिदिएको हुँदो रहेछ क्या यतातिर चाहिँ। यस्तो गर्नु नि भएन है गाइज, के गर्नु त अब, हामीले होसियार भएर जानुपर्छ जे होस्। तराई हो, गाह्रो छ नि गाइज, के गर्नु, सोचेको जस्तो कहाँ हुन्छ र। हेलो ठिक छ यार, ल ओ त्रिपल लोड छ त, त्रिपल लोड पनि कस्तो आमा यार, त्रिपल लोड मात्र हो र यार, सप्तरीको रहेछ आमा, त्रिपल लोड मात्र हो र। सामानहरू न यता साइडमा आम्बो यार कति हो, यता पनि पुरै बोकेको छ, यता पनि पुरै बोकेको छ। दाजु त्रिपल लोड आम्बा बाबा, यो बाइक त अलिक बलियो छ कि क्या हो? हो मेरोमा त त्रिपल लोड अट्दैन त। हजुर माइलेज त 10 मात्र दिन्छ, 40-50 दिन्छ माइलेज। आम्बो त्यही माथि त्रिपल लोड पनि बस्छ है। बा कुन बाइक हो यो? पैसाको बचावट पनि भयो। कुन बाइक हो यो? ए हलुवा कि हलुवा? ए हलुवा हो, ए अलवा भने होला, हलुवा भन्ने। काठमाडौँ जानु लाग्यो म। ल दाइ त्रिपल लोड चढ्नु न, दुइटा डबल लोड मात्र चढ्नु ल, चारजना नि अट्छ। ए ल दाइ त्रिपल लोड, त्रिपल डबल लोड चढ्नु है। ल ल ल हेट बुढा, चारजना नै अट्छ भन्छ यार, कडा। आयो जोशी घर। अया आन्टी ढाड त गयो त मेरो त। के छ आन्टी, ठिक छ होइन खबर? पवन
एकचोटि आएर न भ्लग्दैछौ। जस्ट म चाहिँ मेरो कुरा गर्छु क्या।
ल आन्टी के छ त अनि खबर? सन्चै हुनुहुन्छ? घुमेर आइयो, रमाइलो भयो होइन?
कहाँ पुगेर आउनुभयो गाई?
हामी फिदिम गरेर आएको गाइज। हजुर
म उतै बस्नु भनेर सोचिरहेको थिएँ किन भन त, उतैतिर अब ससुराली बनाएर बस्नुपर्छ भनेर सोचिरहेको थिएँ।
सकुशल आइपुग्नु भयो नि त।
सकुशल आयो।
यहाँ अब
मेरो आशीर्वाद थियो नि त अस्ति जाने बेला मैले आशीर्वाद दिएको।
ए अँ है, त्यही भएर होला।
32वटा दाँत छ, एउटा न एउटा कुरा त पुग्छ।
ठगुरी उतै
हो
मेरो त भेट्दैन।
आगो बालिराखेर है सल्केलाई। ल गाइज अब हामी त्यही हो अर्को भ्लगमा भेट्छौँ है।